भोट आउने बेला हामी त बनाइदिन्छौँ भन्छन्, अनि भोट दियो अनि जस्ता थियो त्यस्तै छबकै ऊ आफ्नो दुनु सोझ्याल्छन्, आफ्नो पद पाल्छन्, देख्नु छबकै हामीलाई कोहीले हेर्दै हेर्दैनन् फेरि।
पानीको साह्रै समस्या छ, किनभने अब रोपाई सबै ठाउँमा भइसक्यो, तर हाम्रो यहाँ रोपाई हुनलाई यो भर्खर भर्खर यो चाहिँ यो भदौमा सिद्धे छ, किनभने पानी नपरेर भदौमा जो पानी पर्न लाग्यो बल्ल चाहिँ सिद्धे छ।
कृषिमा हेर्नु, कृषिको बेलामा मल मिल्दैन, खाद मिल्दैन, बिउ मिल्दैन, पशु पाले छ यिनको अब यहाँ डाक्टरै छैन, त्यसो बिमारी भयो भने त कहाँ जाने त मान्छे? कमसेकम यहाँको सुविधा राख्नु पऱ्यो। वडाले कतिचोटि भएन हामी राख्छौँ, यहाँ अहिलेसम्म राखेको छैन, 3 साल हुन लाग्यो, केही गरेको छैन। यहाँ बाटोघाटो हेर्नु त्यस्तै छ, सबै ठाउँमा बनिरहेछ, यहाँ भन्दै भन्दैन।
हिँड्ने त अगाडि बाटो कस्तो छ, सबै ठाउँमा त गराबिल भइगयो, बाटो भइगयो, हाम्रो अगाडि बाटै छैन। कता पशु गोरु लैजाऊँ, कता मान्छे लैजाऊँ, कता हिँड्नौँ, त्यस्तै हामीहरू गुजारा गर्छौँ।
सबभन्दा मेन समस्या त बाटो छ, हामीलाई आउन जान सबभन्दा समस्या छ। अनि न यहाँ पानीको सुविधा छ कहीँ खेतीपाती गर्ने, न त मल पाइन्छ सर यहाँ, न त कुनै स्थानीय नगरपालिका या वडा कार्यालय कोही हेर्दैन सर। जति भने पनि, जति अनुरोध गरे पनि कुनै सुनवाई हुँदैन हाम्रो।
यो दृश्य हो नेपालगन्ज उ.प.महानगरपालिका वार्ड नम्बर 20 रामेश्वर पूर्वको। यो बस्तीमा 120 घरधुरी रहेका छन्। बाक्लो बस्ती रहेको रामेश्वर पूर्वमा यादव, धोबी, चमारहरूको बसोबास रहेको छ। 800 जनसङ्ख्या रहेको यो बस्तीमा 600 मतदाता रहेका छन्। नेपालगन्ज उ.प.महानगरपालिकामा परे तापनि सुविधा भने गाउँपालिकामा पाइने सुविधा भन्दा पनि न्यून रहेको स्थानीयले बताउने गरेका छन्। यो गाउँमा बसोबास गर्ने धेरै जस्तो किसान रहेका छन्। कृषि पेसाबाटै आत्मनिर्भर बनाउन दिनरात जति मेहनत गरे पनि सरकारबाट पाउने सेवा सुविधामा आफूहरू वञ्चित रहेको स्थानीयले गुनासो गरेका छन्।
सबभन्दा मेन समस्या त बाटो छ, हामीलाई आउन जान सबभन्दा समस्या छ। अनि न यहाँ पानीको सुविधा छ कहीँ खेतीपाती गर्ने, न त मल पाइन्छ सर यहाँ, न त कुनै स्थानीय नगरपालिका या वडा कार्यालय कोही हेर्दैन सर। जति भने पनि, जति अनुरोध गरे पनि कुनै सुनवाई हुँदैन हाम्रो।
स्थानीय भन्छन्, मेरो मुख्य आम्दानीको स्रोत नै पशुपालन र खेती हो। वडामा रहेको पशु सेवा केन्द्रमा न त समयमा पशु डाक्टर नै पाउने गर्छन्, न त समयमा मलखाद नै पाइन्छ। अन्य पालिकामा घर घरमा पशु डाक्टर आएर पशुको स्वास्थ्य चेक जाँच गर्ने गर्छन्, तर रामेश्वर पूर्वमा किसानले डाक्टर बोलाउँदा समेत महिनौँ आउँदैनन्, उनले भने।
जुन दुई चारवटा फर्म भैँसी फारमहरू आएछन्, त्यो जुन किसानहरू छन् उचित किसान तिनी नपाएको, अनि जुन किसान छन् तिनीहरू भैँसी पालेको व्यक्ति तिनीहरू नपाएको, अनि जुन भैँसी नपालेको त्यस्तै त्यो यहाँदेखि टाढा टाढासम्म त्यो फर्म पनि बनेकै छ। अब त्यो कस्तो कस्तो काम गरेछन् यिनीहरू के भन्ने। अनि यो भैँसीको दबाई औषधि मतलब डाक्टरहरू कुनै समय समयमा त्यो पनि पाउन गाह्रो छ, कोही राखेको चाहिँ छैनन् यहाँ हाम्रो वडा अध्यक्षले।
स्थानीयका अनुसार नेपालगञ्जको मुख्य बजार धम्बोजी चोकमा बस्ने मानिसले नगरपालिकामा बुझाउने कर र हामीले बुझाउने करमा कुनै फरक छैन। धम्बोजी चोकमा बिहान बिहान सडकमा झाडु लगाउनेदेखि फोहोर उठाउने र नालाको सफाई गर्ने सफाई कर्मचारीहरू खटाइन्छ, तर हाम्रो गाउँमा यो सबै सुविधाबाट वञ्चित गरिएको स्थानीय बासिन्दाको गुनासो रहेको छ।
विकास भनेको कुनै सङ्घ संस्था सरकार कुनैले दिएको छैन, देखेका छैनौँ हामीले। अब हजुरहरू यहाँ देखिरहनुहुन्छ, यस्तो अवस्था झेलिरहनु भएको छ हजुरहरूले भनेपछि अब यसमा हामीले भन्नु केही छैन र हामी राज्यभन्दा बाहिर छौँ। दुर्गम, अब दुर्गमबाट सुगम आयौँ, सुगमको अब महादुर्गम ठाउँ भेटियो।
रामेश्वर पूर्वमा हाल समस्या भनेकै बाटो रहेको छ। वडा कार्यालयको सहमतिमा बाटोले निकास पाएको आज झन्डै 2 वर्ष भयो। न त उक्त बाटोमा ग्राभेल बिछाइएको छ, न त नाला निर्माण गरियो।
हिँड्ने त अगाडि बाटो कस्तो छ, सबै ठाउँमा त गराबिल भइगयो, बाटो भइगयो, हाम्रो अगाडि बाटै छैनन्। कता पशु गोरु लैजाऊँ, कता मान्छे लैजाऊँ, कता हिँड्नौँ, त्यस्तै हामीहरू गुजारा गर्छौँ।
बर्खायाममा हिलाम्मे बाटोले गर्दा पशु चौपाए सार्दा समेत आफूहरूले निकै शास्ति भोग्नु परेको गुनासो गर्ने गरेका छन्। वडाले बाटो निर्माण गरिदिने भनी बेला बेला आश्वासन दिए पनि हालसम्म बाटो निर्माण हुन नसकेको स्थानीय बताउँछन्।
हालको नक्सा हेरेछ, उताबाट लाग्दा पनि हामीलाई मन्जुरी छ, यताबाट पनि लाग्दा हुन्छ। हामी एकतर्फ मर्का नदिकन एक तर्फबाट जुन ठोकै ठाउँबाट लैजानु हामीलाई आपत्ति छैन।
त्यो सँगै किसानले खादमल नपाउने पनि उत्तिकै समस्या रहेको छ। गाउँलाई नगरसँग जोडिए पनि उपमहानगरपालिकाले गाउँलाई पनि सहरकै रूपमा हेर्ने गर्दा यहाँ किसानले खेतीयोग्य जमिनका लागि समयमा मलखाद नपाएको गुनासो सुनाउने गरेका छन्।
अनि किसानले मल पनि पाउँदैन, अनि बाध्य भएर उही कालोबजारी दुई नम्बरी मल, त्यो क्वालिटीहीन तपाईँको जुन नेपाल सरकारको मापदण्ड अनुसारको जुन मलमा जुन क्वालिटी हुनुपर्ने हो त्यो क्वालिटी पनि छैन। तपाईँको उनीहरूले तपाईँको महँगोमा त्यो मल पनि हालेर प्रयोग गरिरहनु पर्ने बाध्यता छ। अब अहिले यतिखेर तपाईँको मल हाल्नुपर्ने बर्सातको सिजन भइरहेको छ, खेतमा तपाईँको धानले मल खोजिरहेको छ, किसानहरूको हातमा सहकारीहरूमा अब यो भण्डारण गृहहरूमा तपाईँको मलै छैन।
उपमहानगरपालिका भनेपछि धम्बोझीमा बस्ने व्यापारी र रामेश्वर पूर्वमा बस्ने किसानलाई एकै नजरले हेर्नु भएन। हाम्रो पेसा भनेको खेती किसानी हो। जबसम्म खेतमा उब्जनी हुँदैन तबसम्म हाम्रो घर चल्दैन। त्यसका लागि खेतमा समयमा पानी, मल, खाद, बिउको आवश्यक पर्ने गर्छ। त्यही पनि कृषि शाखाले समयमा उपलब्ध गराउन नसक्नाले खेत बाँझै हुने र आकाशकै पानीको भर पर्नुपर्ने धेरैको गुनासो रहेको छ। किसान भन्छन्, असारदेखि पैसा जम्मा गरे पनि खाद मल पाउन सकिएको छैन।
कृषिमा हेर्नु, कृषिको बेलामा मल मिल्दैन, खाद मिल्दैन, बिउ मिल्दैन, पशु पाले चाहिँ उनको अब यहाँ डाक्टरै छैन। कसैको बिमारी भयो भने त कहाँ जाने त मान्छेले? कमसेकम यहाँको सुविधा राख्नु पऱ्यो। वडाले कतिचोटि भएन हामी राख्छौँ, यहाँ अहिलेसम्म राखेको छैन, 3 साल हुन लाग्यो, केही गरेको छैन। यहाँ बाटोघाटो हेर्नु त्यस्तै छ, सबै ठाउँमा बनिरहेछ, यहाँ भन्दै भन्दैन। यहाँ।
उपमहानगरपालिकामा सबैले सम्मान कर बुझाउनु पर्ने, तर सुविधा भने केही छैन, न सरसफाई छ। हालसम्म विकास के हो आफूले अनुभूति गर्न नपाएको स्थानीयले गुनासो गरेका छन्। सिक्टा सिँचाइबाट समेत आफूहरूले खेतीयोग्य जमिनका लागि पानी नपाएको गुनासो रहेको छ।
पानीको साह्रै समस्या छ, किनभने अब रोपाई सबै ठाउँमा भइसक्यो, तर हाम्रो यहाँ रोपाई हुनलाई यो भर्खर भर्खर यो चाहिँ यो भदौमा सिद्धे छ, किनभने पानी नपरेर भदौमा जो पानी पर्न लाग्यो बल्ल चाहिँ सिद्धे छ।
जुनसुकै जनप्रतिनिधि आए पनि हाम्रा दिन उस्तै हुन्, न राम्रो बाटो नै छ, अरू त के आश गर्ने। विकास भनौँ भने 35वटा टोलमध्ये कुनै पनि टोलमा विकासको अनुभूति नै नभएको गुनासो गरेका छन्।
अब ये घास फूस काटे वो कौन रोजगार, कौन रोजगार है? अब ना ये है कि बिटिया हैं तो कौन सिलाई कटाई सीख लें, नहीं कोई उद्यम में लग जाए, बस वही दिन भर घास काटो, भैंसन खवाओ और कुछ नहीं। जो खेती करो तो ना खाद पाओ ना मल पाओ, उमा का लगाए दो, बारी बिरवा करो पानी नहीं, उका का के लियो।
थपुवाकी बिमली देवी बुढा भन्छिन्, मेरो घरसम्म आउनलाई हाल बाटोको समस्या छ। घरको वरिपरि ऐलानी जमिन छ, सबैले कब्जा जमाएर बसोबास गरेका छन्। मेरो घर आउन र जान 1 मिटर बाटो समेत छैन, उनले भनिन्।
अब बाटोको लागि भन्छन् कि यहाँ नक्सैमा बाटो छ भन्छन्। अब नक्सैमा बाटो छ भन्दाखेरि पनि हामीलाई यहाँ निस्किनै गाह्रो भइरहेको, दिनै दिएका छैनन्, जोतेर खाइरहेका छन्। अब के गरौँ हामी? अब जबरजस्ती भन्ने हो भने जबरजस्ती गर्छन्। हामीले अब एक्लै हाम्रो यहाँतिर एक्लै घर छ, अनि हामीलाई कोहीले साथ पनि दिएनन्। अब के गर्ने त? भोट आउने बेला हामी त बनाइदिन्छौँ भन्छन्, अनि भोट दियो अनि जस्ता थियो त्यस्तै छबकै ऊ आफ्नो दुनु सोझ्याल्छन्, आफ्नो पद पाल्छन्। देख्नु छबकै हामीलाई कोहीले हेर्दै हेर्दैनन् फेरि।